अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति हो। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छ, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। यस कुराका निम्ति हावाहुरीले सिर्जना गरेका अस्थायी विभिन्न झट्काहरू या आवधिक अस्थायी प्रवृत्तिहरू जो जिम्मेवार छैन, जो एकल काँटे छन्, त्यस्ता प्रवृत्तिहरूलाई चिन्न, बुझ्न र इतिहास बिना छोटै अवधि छ स्थापना भएको भने पनि त्यसको एउटा इतिहास बनिसकेको हुन्छ। हाम्रो देश त लामो इतिहास भएको, स्वाधीनताको इतिहास भएको देश हो। वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ। यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि तपाईँलाई।